भाइ अलिकति बुढीसित भित्र यसै बस्ने हो। बुढी हो कि बुढी हो कि
ढिलो भयो।
तपाईँ बुढी हो?
बत्ती बालिदिनु त। लाइट
तपाईँ उहाँको तपाईँ बुढो हो कि तपाईँको?
पुलिसलाई फोन गर्दा।
श्रीमान हो कि? श्रीमान हो कि?
श्रीमान हो कि होइन? हो कि होइन तपाईँको श्रीमान? अनि हो भने तपाईँ यसलाई राति राति यसरी केटा मान्छे कोठा लिएर बस्नु मिल्छ? हेर्नुहोस् त।
तपाईँ त आउनुहोस्,
को हो तपाईँहरूलाई भन्नुहोस् त? यति राति
यता आउनुहोस् के। तपाईँको बुढी छ कि छैन घरमा?
पुलिसलाई भन्नुहोस् त।
तपाईँको बुढी छैन? दुईटा छोरा छोरी कसको? तपाईँ यसरी कोठामा रङ्गेहात भेटिने हो? तपाईँ बुढा होइन उहाँ? बुढा हो कि
बुढा हो कि होइन?
मैले भनेको छु उहाँसँग बसेँ नि त।
डिभोर्स भइसक्यो?
तपाईँ अझ अंश माग्नुहुन्छ अरे त्यो डिभोर्सको लागि।
डिभोर्स भइसक्यो?
डिभोर्स दिनु मलाई आज त अरूसँग कोठा बसेर मोज गर्ने त
डिभोर्स भइसक्यो?
होइन, यहाँ झगडा होइन है।
होइन, अरूसँग बसेर मोज गर्ने।
आन्टी झगडा हुँदैन हुँदैन।
मलाई चाहिँ गाउँमा परेर म काम गर्ने ठाउँ बस्छु, मै खान्छु मै सुत्छु भनेर मलाई भन्ने।
अहिले पनि हामीले फोन गरेर तपाईँलाई बिहान 11 बजीतिर काममा आउँदा।
हेर्नु न, बुढो विदेश छ, बुढो विदेश छ, तपाईँ चाहिँ अर्कै केटासित यसरी रङ्गेहात भेटिने हो रुममा?
उहाँले टर्चर गरेर उहाँसँग
के भाइ, के टर्चर गर्नु? के टर्चर गर्नु भन्नु?
मैले टर्चर के गर्नु सर? म विदेशमा हुन्छ, विदेशमा हुन्छ, टर्चर कसरी गर्नु?
के टर्चर भयो भन्नुहोस् न, तपाईँको के समस्या छ भन्नुहोस् त।
उहाँले राति
तपाईँ उहाँको सिन्दुर लाउनु भएको छ अहिले पनि।
तपाईँ डिभोर्स नगरिकन अर्कोसँग बिहे गर्न मिल्छ? सँगै बस्न मिल्छ? अझ तपाईँ लोग्नेसँग सँगै छु भन्दै हुनुहुन्छ, काम गरेर ठाउँमा बस्छु भन्नुभएको थियो तपाईँलाई फोनमा कुरा गर्दा।
भन्नु, सबै कुरा गर्नुहोस्, पैसा कहाँ छ हामीसँग हुनु भएको छ, सबै भन्नुहोस्।
दुइटै कुरा।
पैसा मैले उहाँले 1 रुपियाँ उहाँले महिनाको 20,000
ल ठिक छ हो, यसलाई 1 रुपियाँ खाने खाएन भने होइन, यसलाई 1 रुपियाँ खाने खाएन भने मैले विदेशबाट पठाउँछ 4-5 लाख खै।
तपाईँ
सुन्नुहोस् सुन्नु होइन, त्यो पैसा खै। त्यसपछि त्यो घरमा त्यो 8-9 लाख ऋण कसरी बनाए? बरु ऋण तिरेर भन्छ 5 लाख रुपियाँ ऋण तिर्नलाई मैले विदेशमा 4-5 लाख रुपियाँ पैसा पठाउँछु होइन, त्यति पठाएको छु।
6 लाख थियो नि त अनि।
19 ल ठिकै 6 लाखै भए पनि
त्यो हिसाब सम्मतिर गएर हेरे पनि हुन्छ। 6 लाखमा 5, 6 लाखको 30 कति 50,000 किस्ता हाल्दा कति हुन्छ? तपाईँले पठाएकोले 30,000 भएपछि 20,000 मैले सोचिरहेको छु।
उनीहरू आउँदैन,
भाइ, तिम्रो पनि बुढी छ होइन घरमा?
यसको दुईटा छोरी छ, बुढी माइका छ अहिले।
किन
छोरे के छोरे कसरी छोरी छैन?
बुढी के हुन्छ? अनि अर्कै बुढी
ए तँ तैँले फोन गरेर तैँले बोलायो।
ए भाइ, अर्कै बुढीलाई
मैले लिएर राखेको
नेपाल आएर फेरि गएको उहाँले मलाई स्वीकार गरेन, दुईजनासँग उहाँसँग बसेको।
मैले स्वीकारेँ, एक हप्ता मसँग बसेको, त्यसपछि यसले म्यासेज गर्यो होइन।
होइन, जे भयो नि यस्तो के अहिले काम गर्ने कारखाना हुँदा यहाँ अहिले यहाँ कसरी भेट भयो क्या?
म कारखानामा बस्छु।
यो हो
होइन।
मैले नि भने होइन, सिधा फाइनल तपाईँहरू जे जीवन त जोसँग बिताउँछ बिताउनु, डिभोर्स दिनु, यस्तो छैन भन्ने अब यस्तो गर्ने किन क्या? सिधा कुरा भएन मेरो आइडिया भन्दा।
लाज लाग्दैन भन्नु त यस्तो हिसाबले। डिभोर्स श्रीमानलाई डिभोर्स नदिकन घरमा छोरो छ 6 वर्षको, कति दिन बस्नुभयो यहाँ घरमा भन्नुहोस् त?
मम्मीलाई फोन गरेर हुन्छ के गर्नु 3 महिना।
ठिक छ, तपाईँले उहाँसित चित्त बुझेन डिभोर्स दिन सक्नु भएन। उहाँले त डिभोर्स अलिक दिन फोन गर्दा डिभोर्सको डिभोर्स भन्नुहुन्छ।
तपाईँ उल्टो यता बस्नुहुन्छ, पैसा माग्नुहुन्छ।
डिभोर्स काकासित बस्ने, डिभोर्सको लागि पैसा माग्नुहुन्छ।
उहाँसँग बसेको 3-4 दिन भयो।
3-4 दिन कति महिना भयो?
होइन, भेट एक दिन देखे पनि त्यो हो के प्रमाण भेट।
अहिले भेटिसक्यो सकेको जति
अनि त्यो छोराछोरीको उसले पनि भिडियो बनाएर यहाँनिर यसरी अर्काको श्रीमती ल्याएर
यसको छोरी भिडियो
घरमा छैन, छोरी हुँदा हुँदै अर्कै स्वास्नी ल्याएर यसरी बस्ने, रात बताउनु, कोठा ल्याएर राख्ने।
हामीले के बेबी गरेर बसेको
बिहे गरेर कपाट देखाउनु ल, कपाट देखाउनु, बिहे गरेर प्रमाण देखाउनु। तपाईँलाई थाहा छ तपाईँ त अल्लो पल्लो गाउँको मान्छे, आफ्नै साथीको स्वास्नीलाई यसरी ल्याएर राख्ने कोठा कोठा, लाज शरम लाग्दैन?
बिहे गरेको
घरमा स्वास्नी छोडेर।
पहिला पनि रङ्गे हात समाते अरे हो।
हो,
यही केटासित हो।
यहीसँग
यहीसँग बसमा तिमीहरू माथि पऱ्यो भने धेरै टाका ठुलो भएको छोरा अर्का कुरो
अर्का कुरो
रात दिन टर्चर गर्यो।
रात दिन टर्चर गऱ्यो भन्दैमा अरू गर्न सकिँदैन।
छैन, टर्चर गर्दैन।
इन्डिया हुन्छ के सिधै उ गरेर होइन।
म विदेश हुँदाखेरि म गएको 3 महिना हुन पाएन त वहीँ मरे मोर बाँचिन बाद मलाई मतलब छैन भन्ने यो होइन।
त्यो त आफ्नो त्यसले भन्नु
अनि मैले तै पनि म चाहिँ रोइ रोइ भए पनि होइन त्यसो नभन्नु पनि किन यस्तो गर्छौ होइन, म तिम्रै लागि तिम्रै छोरोको लागि भनेर म विदेश आएको हो भनेर मैले भन्थेँ। त त्यहाँ मरे मोर बाँचिन बाद मलाई मतलब छैन भने होइन। यसलाई विदेशमा समातेर लाँदा यसले के भने नि हाम्रो 2 वर्ष भयो रिलेसन भयो भने म विदेश आएको जम्मा 19 महिना भयो, यसको रिलेसन यिनीहरू दुईजनाको 2 वर्ष भएको भयो भनेपछि अनि यसले मलाई विदेश जाने मलाई बाध्यता बनायो
सुन्नुहोस् बहिनी, घरमा श्रीमान छ, छोरो छ, तर तपाईँ अर्कासित लाइसकेपछि कसको श्रीमानले स्वीकार्छ?
होइन। यसले मलाई विदेश जाने बाध्यता बनायो। यसले के भन्यो भने कि त विदेश जा कि म जान्छु भनेर भन्यो। अनि मेरो सोच के भने म सक्ने कमाइ किन खाएँ, म आफै गएर कमाउँछु खानिन्छु भन्ने सोच। म
तपाईँले बिहान फोन गर्दा के भन्नुभएको थियो?
बिहान फोन गर्दा मैले फोन गरेर छोरो बोल्नु यस्तो यस्तो भने यसले भन्यो म काममै छु, म चाहिँ वहीँ बस्छु वहीँ खान्छु वहीँ सुत्छु भने होला भने। तर यिनीहरू यता यताउता हात समातेर हिँडिराख्ने देखेको भएर खबर पाएर म आज यहाँ आएँ।
तपाईँले तपाईँको श्रीमानलाई ढाँट्नु हुँदैन नि, काम गर्ने ठाउँमा घरमा बस्छु भन्ने, अनि अरूसित हेर्नुहोस् त
श्रीमानलाई विदेशमा पठाएर अनि अरू परपुरुषसँग लाग्ने।
ऋण त जानु पर्ने भनेको मलाई
ऋण त करोडमा रहेछ, 4 लाख रुपियाँ पठाउनु पऱ्यो उल्टो ऋण।
4 लाख 6 लाख रुपियाँ 2 लाख रुपियाँ छ त।
राति टर्चर भनेको यसले टर्चर यसले दिन्थ्यो मलाई सर, होइन सर, सुरुमा टर्चर यसले दिन्थ्यो मलाई।
विदेशको मान्छेले तपाईँलाई के टर्चर गर्छ? अघि भनिसक्नु भएको थियो महिनामा 30-30 हजार रुपियाँ पठाउँछ भन्नु।
महिनाको 30,000 समूहमा किस्ता हाल्छ,
त्यसपछि कुनै झगडा भनेको भइहाल्छ, भनाभन भइहाल्छ होइन।
अनि भाइ अहिले भन्दै हुनुहुन्थ्यो नि तपाईँले मैले पठाएको 4,07,000 त खाइ खाइ त्यसपछि उल्टो ऋण लगाइ भन्नु के ऋण भन्नु भन्नुहोस्।
हजुर हो, उल्टो ऋण अब समूहबाट झिकेको रहेछ होइन। यो चाहिँ म भन्छु पहिला त्यस्तो
समूहबाट ऋण कसरी भएको नि यताबाट उताबाट झिक्नु पऱ्यो भनेर धेरै भएको हो।
अब तपाईँको गुनासो के छ? तपाईँ उहाँबाट के चाहने? अब त रङ्गेहात भेटिसकेपछि उहाँले पैसा माग्नु भएको दिवसको लागि
यसले पैसा माग्यो भने यसले डिभोर्स दिन्छु म, जग्गा आधाले लाउनुपर्छ भन्ने कुरो गरेको थियो होइन। अहिले यसले मलाई फोनमा के भन्थ्यो भने म त्योसँग बसेको छैन, छोरो कसम बसेको छैन। मैले फोन गर्दाखेरि म छोरो कसम बसेको छैन भनेर उसले आफ्नै छोरो कसम धरी खाएर लास्टमा अहिले आफ्नै यही रुममा यिनीहरूकै रुममा त्यो ठेला बारे होइन रमिला
अनि तपाईँको नाम के भन्नुभयो? मनिषा। छोराको माया लाग्छ कि लाग्दैन?
ल
छोरोको सर, छोरोको माया लाग्ने भएदेखि कोही विदेशमा छ होइन सर, कोही विदेशमा छ, छोरोलाई छोडेर योसँग जानुपर्ने के काम?
भाइ तिमीले किन ल्यायो?
अर्काको
हजुर
किन ल्यायो?
अर्काको बेटी रिलेसनमा थियो हामी, गाउँतिर यस्तो उस्तो हुन थाल्यो। अनि
ठिक छ त, रिलेसनमा थियो भने बिहा गर्न सक्दैनौ, अर्को यसरी मोज मस्ती मात्रै गर्दैन अर्को
गाउँतिर यसो
मैले बिहे नै गरेर बसेको त
स्वास्नीलाई। अनि घरमा त तिम्रो बुढीसित डिभोर्स भयो।
प्रमाण देखा न।
बुढीसँग उसको म गएको हो, बुढी घाटा पनि ऊ घाटा गएको, उसले पनि
अनि यता बिहे गरेपछि उसलाई चाहिँ किन फसाएर त?
मलाई त थाहा छैन यो कुरा,
कति भयो?
पहिला पनि
कसो हुन्छ मलाई के थाहा हुन्छ।
कति भयो रिलेसनमा बसेको? कति भयो दुईजना? पहिले को?
म बसेको त भयो,
2 वर्ष भनेपछि त बिचरा 19 महिना भयो त उहाँ विदेश गएको। 2 वर्ष भनेपछि तपाईँले त उहाँसित चक्कर चलेर उहाँलाई विदेश पठाउनु भएको रहेछ होइन बहिनी?
हो सर, होइन भन्दाखेरि यसले मलाई कि तँ विदेश जा कि म जान्छु भनेपछि मैले सक्ने कमाइ किन खाने भनेर हिसाबले म आफै गएको। मलाई के थाहा, म सोझो मान्छे, सोझो हिसाब त्यो सोझो सोचेँ होइन, सोझै गरेँ। तर यसले अर्कै सोचेर पठायो। यिनीहरूलाई एउटै कोठामा रङ्गे हात पक्रिसकेपछि त्यही माथि यो कोठाले यहाँ 3-3 महिना भइसक्यो। 3-3 महिनासम्म यिनीहरू यही कोठाभित्र बस्ने।
घरको बुढीले फेरि तपाईँको बाउ ल्याएर मुद्दा हाल्नु भयो नि।
म त चौकी चौकीसँग भएर उसले गरेर छोडेर अनि म आएको हो। म घरसम्म अहिलेसम्म गएको पनि छैन। म ऊ पनि गएको थियो, उसले लिएर गएको थियो, मलाई थाहा भएन। म आफ्नो काममा थिएँ धेरै। अब अनि उसले भन्यो अब यस्तो उसले यहाँ कोठा पनि चिनेको थिएन।
बहिनी तिमीले के गल्ती स्वीकार्छै स्वीकार्दैन?
स्वीकार्छ मात्र होइन सर, स्वीकारेपछि यसले सबै स्वीकार्छ।
उहाँको हो
खाना यस्तै बसेको रहेछन् होइन। मलाई चाहिँ फोनमा भन्छ म काम गर्ने ठाउँमा बस्छु, म वहीँ खान्छु वहीँ सुत्छु भनेर मलाई यसले अघि भर्खर फोन गरेको।
तपाईँको श्रीमती हो?
हजुर, यो मेरो श्रीमती हो, छोरो छ 7 वर्षको मेरो।
उहाँ अर्को
अनि यो अर्को नाटक सुनाएर यहाँ बसिरहेको छ। म अहिले दुबईबाट आएको 3 महिना भयो, यिनीहरू यसरी भागेको 4 महिना भयो, महिनाले 4 महिना भयो। तर
के नाम हो तपाईँको? के नाम हो?
अब यिनीहरूलाई यसरी बस्नै मन छ भने मलाई बिचमा झुलाए चाहिँ किन? मलाई यसले फोन गरेर भन्छ यसको चाहिँ दुईपट्टि आशा छ कि यसले राम्रो गरे मसँग बस्ने, यसले नराम्रो गरे मैले नराम्रो गरेँ योसँग बस्ने भने यसको सोच विचार त्यो रहेछ कि।
हजुरको नाम
मेरो नाम सन्तोष सुनार।
सन्तोष
सुनार।
मनिषा।
मनिषा सुनार।
मेरो नाम सन्तोष कुमार, यसको सन्तोष सदा शङ्कर।
यस्तो पनि गर्ने बहिनी, कमसेकम उहाँसित डिभोर्स ल्याएर हेर्नु त। तपाईँले गर्दा धेरै महिलाहरूलाई हामीले आमा भन्छौँ, देवी भन्छौँ, तर तपाईँले कमसेकम डिभोर्स गरेर बिहे गर्ने इच्छा थियो भने उहाँलाई किन विदेश पठाउनु भयो बिचरा?
बच्चाको भविष्य,
बच्चाको भविष्य के होला? तपाईँले उहाँलाई टर्चर दिनुहुन्थ्यो हो?
उहाँलाई त एउटा कपडा सुत्ता कोऱ्यो भने पनि कहाँ जाने के जाने, उहाँको घर फ्यामिलीले कस्तो भन्थ्यो, ऋण छ चारैतिर।
होइन सर, टर्चर भने यस्तो हो सर,
उहाँले 28 29 पहिला 1 गतेदेखिको 29 सालसम्म त किस्तै हाल्नु थियो, हामीले यताउति माग्दा मात्रै ऋण बढी भयो।
बिचरा किस्ता त कसरी हाल्ने त नि, नेपाल आउनु भएको छ त।
बस्नु पऱ्यो पहिला उहाँ पनि त्यस्तै अवस्थाले विदेश जानु त्यो ऋण धेरै भएर विदेश जानु।
बुढो विदेश गएपछि सहयोग गर्नु पर्दैन बिचरा।
अनि यत्रो वर्ष त सहयोग गरेर 13 वर्षदेखिको सहयोग गरेर बसिरहेको,
2 वर्षदेखि लग्छ भन्नुभयो, उहाँ विदेश गएको 19 महिना भयो भनेपछि तपाईँ त पहिल्यै अरू उहाँसित हुनुहुँदो रहेछ त सम्बन्धमा, अनि तपाईँले त्यो कुरा फेर्नुहुन्छ?
त्यस्तो सम्बन्ध किन हामीले बोलचाल चाहिँ बस्थ्यो।
बोलचाल हुन्थ्यो, कल हुन्थ्यो, कहिलेकाहीँ भेटसेट हुन्थ्यो, अब घुमघाम हुन्थ्यो होइन। अब 2 वर्षमा रिलेसन बसेको मान्छे अब कल मात्रै हुन्थ्यो, बोलचाल हुन्थ्यो, अब त्यही त बोलचाल हुन्छ।
म उहाँ हुन्थ्यो, म घरबाट
तपाईँ आफ्नो घरमा बुढा हुँदा अरूसँग बोल्नु पर्ने के कारण हो?
त्यस्तो नराम्रो नेट होइन, राम्रो
ए अर्का बन्द कोठाभित्र दुईजना भेट्नु आउँछ, नराम्रो नेट भन्नुहुन्छ।
अहिले बन्द कोठामा तिमीहरू दुईजना मात्रै ठेलो पारेपछि अब तिमीहरूले राम्रो नेतले अब बोले के तिमीहरू दिदीभाइहरू बसेको यहाँ हो कि दाजुबहिनीहरू बस्यो तिमीहरू?
अझ उहाँलाई नै डिभोर्स नदिने, अझ फेरि उहीँ माथि अंश माग्ने।
4 वर्ष छ, यो तिमीहरू हिँडेको 4 महिना भयो, म दुबईबाट आएको अहिले 3 महिना भयो।
हराएको 4 महिना भयो।
हजुर, दुबईबाट आएको 3 महिना भयो।
दुबईबाट आएको 3 महिना भयो।
म
हाम्रो जिल्ला
भनेपछि मैले भन्ने कि उसले टाँसो पठाइदिन्छ कि मलाई डिभोर्स छैन, अहिले अंश चाहिन्छ भनेको।
मात्रै गरेर हामीले त्यहाँबाट छोडिदियो। जिल्ला पुरा छ हाम्रो यहाँबाट।
कहाँ छोडे?
नुवाकोट जिल्ला पुरा छ हाम्रो।
तर म
समाते
होइन, पहिला हामी आफै गरेर यस्तो यस्तो हो, हामीले यसरी हामी दुईजना यसरी हिँडेको हो भनेर हामीले आफूले कबुल गरेर
प्रमाण गरेपछि उहाँकोले खोजे गर्दा हामीले जिल्लाबाट न्याय पाएको होइन।
नपाइसी उहाँलाई के भन्नु, 20 लाख पैसा खाउने
होइन,
हिसाब त देखाउनु पर्यो नि त।
हिसाब मैले एकै देखाउने, टोयलेट बनाउने, पुरै घर प्लास्टर गर्ने, आराम गर्ने सबैको। अनि त्यति बेला मैले चाहिँ किन तिर्ने र अनि उसलाई पैसा खाने, उसलाई एक पैसा उसकै हो, 50,000 पैसा तिर्नु सक्छ।
जिल्ला लगेर हामीले गरेर हामीले छोडेको हो।
भाइ जे जस्तो भए तपाईँ चोखो चोर नबन्नुहोस् के।
अर्काको श्रीमती ल्याउने गल्ती गरिसकेपछि त यार
मैले लिएर हो।
आफ्नो श्रीमती पनि छ त फेरि, आफ्नो श्रीमती हेर्न सकिँदैन।
उसको आफ्नो बच्चा हेर्छ उसले, उसले गर्दा म डिभोर्स दिन्छु, म ऋण तिर्छु, के गर्छु, सिधै उ गर्नु पर्यो क्या।
तिम्रो बच्चा दुखेर भविष्य कसले हेर्छ? तिमीले
जसले गल्ती गर्यो उसले त बेहोर्नु परेन। अब बिचरा उसलाई
तिमीहरूको त ठिक छ, एउटाले एउटा पायो, उहाँको लाइफ सोच त, उहाँको बच्चाको लाइफ सोच, तिम्रो श्रीमती र उको लाइफ सोच।
अनि यसरी बन्द कोठामा सँगै बस्ने अनि डिभोर्सको लागि सम्पत्ति माग्ने भयो नि तपाईँले?
मैले उहाँसँग पहिला उहाँ हुँदाखेरि मैले डिभोर्सको लागि सम्पत्ति मागेको कि उसँग टाँसो हेर्दा त ऋण तिरे यस्तो उस्तो आदि ऋण मैले कसो दिनु, डिभोर्स दिनु आधी सम्पत्ति आधी तिर्नु।
अनि अर्कासित बस्ने डिभोर्सको सम्पत्ति पाइन्छ?
उसँग पठाइदिएको भइहाल्छ, उसले फेरि दुई दुईचोटि लस स्वीकार्ने हो त।
दुईटा छोरी छ।
उसले पैसा तिर्न सक्छ, उसले तिर्ने हो र भनेको। म एकै टोइलेट ऊ नहुँदाखेरि घरमा कति
राम्रो नबन्नुहोस् बहिनी, राम्रो नबन्नुहोस्, त्यति बेलै डिभोर्स गरिदिएर हुन्छ तपाईँले।
अब जे हुने अहिले भइहाल्यो।
होइन, राम्रो बन्न खोजिरहेको म हिसाब।
अब के भन्छ होइन, त्यो अनुसारले तपाईँहरू गर्नुपर्छ है। किन बिहान आउँदैछ?
रङ्गेहात भेटिनु भएको छ। अघि पछि तपाईँहरूलाई प्रमाण भएन, आज त एउटै कोठामा रङ्गेहात एउटै पलङ छ, हेर्नुहोस् कि एउटा पलङमा बसिरहनु भएको छ। दिदी बहिनी दुई भाइ त होइन तपाईँहरू।
अहिले त नियम कानुनमा त यो छैन नि त।
उसले भनेकै छ सर, मैले बिहे गरेँ भने बिहे गरेर ठिक छ, प्रमाण देखा। त्यहाँदेखि प्रमाण देखाउनै परेन नि, एउटै बन्द कोठामा दुईजना देखिसकेपछि
उहाँ गएर केस गरेर सब भरेर उता त गरेर आएको हो। जिल्ला लगेको बुढी जेठी बुढी
अदालतमा चाहिँ डिभोर्स भएको
त्यसो सर, अनि म त्यतिखेर म पनि विदेशबाट त्यतिखेर आइपुगेको भए केही हुन्थ्यो होला सर होइन। त्यतिखेर म पनि विदेशबाट आइपुगेन। यिनीहरू यस्तो सबै भइसकेपछि म 2-3 हप्तापछि आइपुगेँ। 2-3 हप्तापछि आइपुग्दाखेरि मैले विद्युत चौकीमा निवेदन दिएर दुईजना केटाकेटी झिकाउनु पाऊँ भनेर मैले निवेदन दिँदाखेरि उनीहरूले निवेदन मिस्टेक छ भनेर भन्यो होइन। ल ठिक छ, निवेदन मिस्टेक हो भने म दरार हाल्छु भन्दाखेरि त्यहाँको महिला सङ्घले के भन्यो भने त्यो केटालाई खोजी नगरेर उसको केस डिसमिस भइसक्यो भनेर त्यहाँको विद्युत चौकीको विद्युतको महिला सेनले मलाई त्यो भन्यो होइन। त्यो भनिसकेपछि अब यसले भन्यो मलाई माफ गरिदिनु, मलाई स्वीकारिदिनु भने है, स्वीकार्नु भन्यो। त्यसपछि मैले त्यतिखेर म स्वीकार्दिनँ भनेर म त्यतिखेर त्यत्तिकै हिँडेँ। त्यत्तिकै हिँडेपछि म घर आएपछि अनि उसले म फोन गरेँ। अनि मलाई एकचोटि बच्चाको लागि छोरो मुख हेऱ्यो भने स्वीकार्नु भन्यो होइन त, छोरो मुख हेऱ्यो भने स्वीकार्नु भन्यो। ल ठिक छ भने, ल ठिक छ म काठमाडौँ आउँछु, ल ठिक छ हुन्छ, ल राम्ररी बस्छस् अब त्यो सुनेको थिएँ हिँड्दैनस् भने म स्वीकार्छु भने होइन। मैले स्वीकारेँ। स्वीकारेर एक हप्ता बसेँ होइन। एक हप्ता बस्दाखेरि एक हप्ताको बिचमा के भयो भने यसले मेसेज पठाएछ।
मैले त्यो बेला कुनै मेसेज पठाएको मोबाइल सबै केही पनि
उसको बहिनीकोमा मेसेज पठाएको हो है। उसको बहिनीकोमा मेसेज पठाइसकेपछि मैले हेरेँ, मैले हेर्ने बित्तिकै ट्याक्क ब्लक हान्थ्यो क्या। उसको बहिनीले हाल्यो कि यसले हाल्यो त्यो थाहा भएन। अनि मैले यसलाई पनि देखाएँ, मलाई खासै पढ्न आउँदैन होइन सर, मलाई पढ्न आउँदैन, तिम्रो दिदी भने मात्रै चाहिँ मैले त्यति त अब हल्का फुल्का चाहिँ पढ्न जान्छु, मलाई त्यो पुरै अब लामै टाइपिङ गरेको थियो, मलाई त्यो राम्ररी पढ्न आएन। अनि त्यसपछि यसलाई देखाएँ मैले, यसलाई 2-3 मिनट जस्तो देखाएँ मैले। यसले भने मैले कस्टिङ के भन्छ त्यो अब ह्यान्डराइटिङ मैले बुझिनँ भनेर यसले मलाई भन्यो। ल ठिकै छ बुझिनँ भन्यो। त्यसपछि अनि यसले काम गर्दो रहेछ होइन, मलाई थाहा थिएन यसले काम गर्दो रहेछ। अनि काम गर्ने ठाउँबाट फोन आयो। फोन आएपछि अनि सन्तोष खै के लाउड साउन्ड आएर बोलिरहेको थिएँ।
यस्तो सर, अघि हामीले फोन गरेको थियौँ उहाँलाई, उहाँले चाहिँ के भन्नुभएको थियो भन्दा म चाहिँ काम गर्ने ठाउँमा बस्छु होइन, कोठा छैन, सामान्य नम्बरबाट फोन गरेको, मलाई म फोन नगर्नु होला भनेर भन्नुभएको थियो कि उहाँले।
कोठा छैन,
अनि अहिले उहाँलाई सँगै भेट्दा त भनेपछि उहाँ त झुट त झुटै हुनुहुन्छ। जे जस्तो पनि श्रीमानलाई धोका डिभोर्स गरेको भए हामीले पनि
गल्ती त उहाँहरूले गरिसक्नुभयो। अब कानुन बमोजिम अब कानुनले जे दिन्छ अब त्यही नै सजाय भोग्नु।
यो पनि यस्तो पनि रहेछ सर, यता उहाँ बस्नु भएको छ यसरी, उहाँलाई चाहिँ डिभोर्स गरेर उल्टो पैसा डिमान्ड गर्नु हुँदो रहेछ।
यो त मलाई अगाडि भनेको थिएँ कि
तपाईँ पनि बिन्दास सुन्ने
6-7 वर्षको बच्चालाई कसरी माया मार्न सक्नुभयो?
छोरोलाई माया मारेको ठिक छ, मेरोको माया भएन भने यसै भएन उसै भएन होइन सर। तर छोरोको माया मारिसकेपछि अनि यसले बारम्बार फोन गरेर म कोठा लिएर
छोरोको माया फोन गरेको,
छोरोको माया
बच्चा छोडेर
छोरोको माया लगाएर हेर्नु है, अहिले छोरो अहिले छोरो पनि दुब्ला छ, म पनि दुब्ला छु।
नाटक कति आउँछ?
छोरोको माया लाग्दो रहेछ है यहाँ आएर बस्दा। ओहो, उसलाई छोरीको दुईटा छोरीको माया लगाएर यहाँ बसिहाल्छ।
यिनीहरू दुईजना आफ्नो आफ्नो छोराछोरीको माया लगाएर अनि एउटा कोठामा बन्द भएर बसेको क्या यिनीहरू। माया लगाएरै हो यो, माया लगाएर बसेको भए आफ्नो छोरो छ होइन, त्यही माथि
छोरो त तपाईँले हेरेर बसिरहनु भएको छ अहिलेसम्म होइन?
छोरो मैसँग छ, मैले छोरोलाई छोडेर आएको।
अनि छोरोको माया कसरी लाग्यो त?
त्यही देखावटी हो सर, देखावटी। यहाँ भन्छ हो मैले माया गरेको छु।
13 वर्षदेखि
छोराको माया लाग्यो भने तपाईँ
बसिरहेको
जसलाई बच्चाको माया लाग्छ उसले पहिला बच्चाको मुखले श्रीमानलाई माया नगरी बच्चालाई माया गरेर घर बस्छ के।
यस्तो हो त्यो त बाध्यताले देखावटीमा यसले चाहिँ यस्तो अब यति यस्तो यो यिनीहरूको रङ्गेहात चाहिँ पक्रिसकेपछि भोलि गएर यिनीहरूले म यो डिभोर्स दिन्न, म यो गर्दिनँ ऊ गर्दिनँ भनेर चाहिँ भन्न नपाओस्, पाउँदैन पनि होइन। ऋण के कस्तो छ त्यो सबै तिरतार गर्नु पर्यो,
सबै व्यवहार
तपाईँले कमाएको हिसाब किताब तपाईँले देखाउनुपर्छ। अब सक्नुहुन्छ?
म सक्छु।
देखाउँछ।
सुन्नु न, बहिनी, उहाँको माया लाग्छ कि लाग्दैन?
भन्छ सुन है।
लाग्दैन, लाग्दैन।
उहाँले मलाई ऋण किन पठाइदिन्छु, आधी सम्पत्ति दिनु कि मलाई उसँग टाँस भए छुट्टै कुरो हुन्छ, आधी सम्पत्ति दिनु, ऋण त्यही पैसा दिनु, दिवस।
किन दिने आधी सम्पत्ति?
त्यही त आफू यसरी बस्यो सम्पत्तिमा
किन दिने?
उहाँले मलाई दुई चोटिसम्म
दुईचोटि होइन सर, एकचोटि स्वीकारेको।
तपाईँको समस्या छ भनेदेखि त सम्बन्धित निकायमा किन जानु भएन तपाईँ?
डाइरेक्ट यसमा
सम्बन्धित निकायमा तपाईँ किन जानु भएन भनेको के? तपाईँ आफ्नो तरिकाले बार्गेनिङ गर्नु भनेदेखि
यस्तो रहेछ कि सर, उहाँले भन्नुहुन्छ 2 वर्षदेखि म उहाँसित रिलेसनमा छु भन्नुहुन्छ होइन, म बिचरा विदेश गएको 19 महिना भयो, पहिले
19 महिना म यसले भने कि म विदेश जानु बाध्यता भएको यसले गरेर कि तँ जा कि म जान्छु भने होइन। म सही कमाइ
तपाईँलाई त्यो 4 महिना भयो थाहा भएको कसले? बुवा मम्मीले
होइन, मेरो बुवा मम्मी कोही पनि हुनुहुन्न। यिनीहरू यसमा कुरा भइरहेको थियो, यसमा एक्कासी कुरा हुन छोड्यो। कुरा हुन छोडिसकेपछि हजुर शङ्का लाग्यो। त्यसपछि मैले यसकै मम्मी सासु सबैलाई फोन गरेर सोद्धा थाहा छैन, मसँग त्यो हामी बोलचाल छैन भनेर सासूले भन्यो।
उसँग भेट भएको कति भयो?
उसको भेट भएको मेरो त त्यही 1.5 वर्ष जति मात्रै भयो।
2 वर्ष भन्नुभएको थियो।
हजुर 2 वर्ष भनेको
1.5 वर्ष भनेपछि कति भयो?
होइन सर, अघि 2 वर्ष भन्नुभएको छ।
अघि 2 वर्ष भनेको
उताको श्रीमतीलाई डिभोर्स गरेर जिल्लामा भनिसकेपछि उता डिभोर्स गरेर यता आएको।
डिभोर्स भएको
होइन, उताको त यस्तो भयो, उता तेरो सुर्ता गर मेरो सुर्ता गर भन्यो।
विदेशमा।